उहाँहरूले चाहिँ खेलेको थियो त उहाँमा, अब कसले खेल्छ त भने फेरि पनि उहाँसँग खेल्न थाल्यो भने त तिनीहरूलाई त ल्याएर सडकमा पछार्ने हो नि यार। अब फेरि कोही कसैले केही खेलोस् त त्यहाँ सिधै ल्याएर पछार्ने हो। अब त म पनि चरीकोटको हो र, ए म सिलढुङ्गा हो नि है, केही आउँदैन सिस्टर। ल बाई बाई। 100% सही हो। अब चाहिँ अब पनि यस्तो त्यसैले घुमाउने। अहिले त अस्ति त मैले नबोलेको कारण भने त अब किनभने भर्खरै त अब सरकार चेन्ज भएको छ, सबै यो भसिटाहरूलाई एक ठाउँमा लखेटिसकेको छ होइन। अब अहिले हामीले हतार गर्नु हुँदैन भने अब रवि लामिछानेको फाइल खोल्न कसैले पनि रोक्दैन। हेर्नुहोस् है, किन रोक्नु पर्यो? कुनै आवश्यकता रोक्नको लागि भने के? टिकटकमा पनि साथ दिँदै पर्छ नि, टिकटकबाट कति धेरै साथीहरू भेट हुन्छ हाम्रो। आज मैले त्यहाँ चाहिँ खरीढुङ्गामा खाजा खान गएको, त्यहाँ ए खरीढुङ्गामा मैले खाजा खान गएको, सबैजना मलाई चिनेको साथीहरू आउनु भएको रहेछ, जम्मै मेरो फ्यानहरू रहेछ, भिडियोहरू हेर्ने सधैँ आलु किन्ने ठाउँमा गयो त्यही, यता गयो त्यही, धेरैले चिन्नु हुँदो रहेछ। ल गौमायालाई एकदम धेरै धन्यवाद, मैले फलो गरेको छु गौमायालाई। ल ए हामी साथी नै रहेछौँ, गौमायासँग साथी नै रहेछौँ। फेरि आउने जस्तो छ त सर, कोही आउँदैन, कोही आउँदैन, नडराउनुहोस्, कोही आउँदैन अब है। ल सबैले double tap tap live share गर्नुहोस् अनि मेम्बरसिप हान्नुहोस् न है साथीहरू, सबैजनाले मेम्बरसिप हान्नु। भाइरल मान्छे हजुर। अनि भने त्यहाँ खाजा खान गएको त त्यहाँ नचिन्ने कोही छैन, सबै आउने हो। मैले खाजा खाएको पैसा तिर्दिनु भयो, तर जहाँनिर हामी खाजा खाएको थियौँ त्यहाँनिर अमितजी नमस्ते है, खाजा खाएको थियो त्यहाँको भाइ चाहिँ एकदम किडनी रोगी रहेछ क्या, तपाईँको किडनी रोगी भाइ हो, आफन्तै हो, गाउँकै हो। अनि उसको चाहिँ ट्रान्सप्लान्ट गर्नु लागेको रहेछ। फेरि यो अस्तिको त्यो उसले ल्याङफ्याङ गरेर खत्तम भयो, आर्थिक स्थिति एकदमै कमजोर थियो उसको। अनि ऊ आफैले होटल सञ्चालन गरेर एकदम आत्मबल चाहिँ एकदम राम्रो बलियो भएको भाइ हो। अनि त्यसपछि ऊ चल्यो। अनि मैले चाहिँ उसलाई मेरो आफ्नो अभियानबाट 10,000 सहयोग पनि गरेँ, भाइलाई 10,000 सहयोग गरेँ होइन, उसलाई 10,000 मैले आफ्नो सहयोग पनि गरेँ, तपाईँहरूकै त्यो सहयोग थियो। अब त्यसो ठाउँमा मैले दिनु पनि पर्छ भन्ने कुरा हो। खाँदैन नि किन? हेर्नुहोस् अब यस्तो हो, 628जना साथीहरू हुनुहुन्छ। अब यो 7 बजेर 4 मिनटको लाइभ हो, तैपनि मान्छे धेरै हुनुहुन्छ होइन। सबैजनाले बालेन इन्डिया जाओस् कि जहाँसुकै जाओस्, हामीलाई त्यो मतलब भएन। हेर्नुहोस् होइन, हामी आफ्नो चाहिँ उसमा छौँ। हो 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 तिम्रै हुँ म, तिमीले मलाई आफ्नो सम्झिएमा धेरै टाढा हुन्न। हजुर सर रवि, म त हैरान भने त यार, आम्मामामामा कति धेरै निक्लोसको बारेमा केही भन्नु न भन्नुभएको छ। अब निक्लोसको बारेमा के भन्नु होइन, निक्लोस भनेको चाहिँ तपाईँको अलिकति रोटी सेक्ने नै टाइपको मान्छे हो, साथी त हो, तर पनि छ नि अहिले मन्त्री पाएन भनेर बौलाउँदै हिँड्ने मान्छे पनि हो ऊ चाहिँ। अहिले मन्त्री पाएन भनेर बौलाउँदै हिँड्ने। तपाईँको परिचय भनेर कसलाई सोध्नु भएको छ? मलाई सोध्नु भएको छ? म नेपाली नागरिक हो, सिन्धुपाल्चोकको नागरिक हो, देशको चिन्ता गर्ने नागरिक हो है। यति हो मेरो परिचय, बुझ्नुभयो? मेरो परिचय त्यही हो है। अब अहिले गृहमन्त्री विरुद्ध लाग्नुपर्छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हामीलाई पनि थाहा छ, हामी पनि गर्छौँ, सडकमा सशक्त कुरा उठाउँछौँ हामी पनि। तपाईँहरू टेन्सन नगर्नुहोस्, रोइला नगर्नुहोस् न यार, उठाउँछौँ नि हामी मुद्दाहरू। 609जना साथीहरू हुन्छ होइन। गेम खेल्नु के एउटा अब पक्नु न माधुजी, गेम खेल्न अलिकति खालको मान्छे नै आएन क्या। ए 24 घन्टा 12 मान्छेहरू मात्रै बसिरहेको छ गेममा, बिहान हेरे त्यही, बेलुका हेरे त्यही होइन, के जोड्नु भन्ने हुन्छ नि।
हे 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 हे। नमस्कार दाई।
एउटा हातमा मोबाइल छ, एउटा हातमा यो छ भएर त्यही भएर अलिकति माइन्ड नगरे बहिनी।
ल ल, गर्दैन नि त, ढोक दिया सुदूरपश्चिमबाट।
रोकिदिएँ।
मेरो घर।
सुदूरपश्चिमको भाषा त निकै चर्चित छ अहिले, जो पनि सुदूरपश्चिमबाट बड्डा होइन टाइपको होइन।
अँ अँ
अनि के छ बहिनी हालखबर?
अँ। निको ठिकै छ नि दाई, तम निका छौ अब?
मेरो पनि बढिया छ भन्नु पर्यो बहिनी।
सुदूरपश्चिमको भाषा बुझुन्छ?
आधी बुझ्छु आधी बुझ्दैनौ।
ए, हजुरको घर कता भन्नुभयो हो? पहिला नि जोडिएको थिएँ।
मेरो चाहिँ मेरो चाहिँ अब अहिले यो सिन्धुपाल्चोक भन्ने जिल्ला थाहा छ?
अँ, थाहा छ।
त्यता पनि छ, अनि त्यसपछि काठमाडौँमा पनि, भक्तपुरमा पनि छ, काठमाडौँमा पनि छ। अनि दसैँ मान्नलाई गाउँतिर आएको छु म अहिले।
हजुर हजुर। अँ, गाउँतिर रमाइलो भए होला नि त होइन? कति रमाइलो गाउँमा त।
ठिकै छ, अब गाउँमा पानी परिराखेको हुन्छ, अब अलि बढी नै अहिले, अब यसपालि काठमाडौँ पनि परिराखेको। तिमी कहाँ छौ नि बहिनी? ल,
म अहिले बाहिर छु दाइ, कोरियामा छु, साउथ कोरिया।
नेपाल बाहिर? साउथ कोरियामा?
अँ। हजुर अँ।
ए,
यहाँ मिक्स बोल्यो भन्नु अरे।
कति वर्ष भयो साउथ कोरिया गएको?
2 वर्ष भयो।
ए बिचरा, 2 वर्ष भयो।
उम्, हजुर हजुर।
ए, के छ भन्छ हालखबर? म भोलि।
Thank you so much guys, double tap गरिदिएँ।
अनि देशमा यत्रो धेरै परिवर्तन आएको कुरा थाहा छ कि छैन बहिनी?
अँ छ दाइ, के भयो भने त्यो के परिवर्तन भन्नु कि के भन्नु, विनाश भयो सब। परिवर्तन भइरह र खै परिवर्तन भए जसो त नै लाग्दो अरे।
हो र? भनेपछि बहिनी पनि हाम्रो के विभागै पार्टी रहेछ क्या हो?
के परिवर्तन त होइन, परिवर्तन त भयो होइन, कस्तो परिवर्तन हो त्यो थाहै बुझ्नै नसके परिवर्तन भएको छ कि सही हो भन्नु।
साह्रै दुःख मन रहेछ बहिनी, दुःख मन रहेछ साह्रै। तिमीहरूकै जेनेरेसनले परिवर्तन ल्याएको हो होइन?
अँ।
अनि त्यो जेनेरेसनमा पनि विमति राख्ने कुरा चाहिँ कस्तो परिवर्तन भयो, यो त म त बुझ्नै नसक्यो। विनाश मात्रै भयो भन्छ। अनि विनाश त हिजो 2072को भूकम्पले त त्योभन्दा सत्यनाश कहीँ केही छोडेको छैन, त्यसलाई चाहिँ के भन्ने त? त्यो पनि विनाशै भएको नि होइन?
अँ,
अनि माओवादीले 10।
अहिले।